Traffic light. यो स्पिकर कति हो? 350। ठिकै हो यार, नत्र बाहिर त 550 600सम्म लिन्छ हौ यसको। 1250 र 1000मा है जुत्ताहरू चाहिँ, 1250 1000मा। ओहो। हेलो गाइस, सबजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। म आज आइसकेको छु तपाईँहरूको साथमा फेरि नयाँ भ्लग लिएर। अनि र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि लैनचौरमा है। लैनचौरबाट अब म घरतिर जान लागेको गाइस। त्यही हो, घरतिर जानुभन्दा अगाडि कस्तो म बौलास्तिर बोलिरहेको होला है, I don't know म कसरी बोलिरहेको छु थाहा छैन, तर पनि म घर जाँदैछु अब ड्युटी सकाएर। अनि यहाँबाट अब फेरि बसन्तपुर दरबार स्क्वायर हुँदै हुँदै जाउँ कि सोचिरहेको छु होइन। सो बसन्तपुर दरबार स्क्वायर जान्छु म। अनि टक्क लगाएर यसो भिडियो पनि हेरिदिउँ है, भिडियोहरू हेरिदिनु होला सबैजनाले, एकदम सपोर्ट गरिदिनु होला यार, एकदम सपोर्ट खाँचो छ है फेरि हेमन्तलाई अहिले है। त्यति भन्दै अब यो भिडियोलाई चाहिँ अगाडि बढाऊँ। त्यही हो, वाच टाइम पुगिरहेको छैन गाइस, सबजनाले वाच टाइम पुऱ्याइदिनु पर्ने छ है अहिलेको अवस्थामा चाहिँ। बरु भिडियोलाई एकदम स्लो बनाएर है, हेर्नु पनि पर्दैन, स्लो बनाएर छोडिदिइराखौँ ल्यापटपमा मोबाइलमा होइन, सुत्ने बेलामा अरे। सो त्यसरी नै मलाई सपोर्ट गरिदिनु पऱ्यो अहिलेको बेलामा। यति भन्दै अब यहाँबाट चाहिँ लाग्दैछु म। यहाँबाट ठमेल चोक हुँदै, ठमेल चोकबाट रत्नपार्क हुँदै, रत्नपार्क हुँदै सुन्धारा, सुन्धाराबाट टक्क बसन्तपुर जाँदैछु। र त्यही हो, अब बसन्तपुरतिर गइन्छ गाइज, बसन्तपुरतिरकै हेर्नुपर्छ आजको माहौल के रहेछ कस्तो रहेछ भनेर है त। Okay, let's go, let's go. अनि मैले यहाँबाट हेर्दाखेरि चाहिँ दामी नै देखिरहेको हुन्छ क्या भिडियोको क्वालिटी कस्तो आउँछ गाइज, मलाई एक्चुली भनिदिउँ त यार भिडियोको क्वालिटी है। अनि यहाँबाट त राम्रै आइरहेको हुन्छ, अब हेर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति नराम्रो देखिन सक्छ, के कस्तो देखिन्छ मलाई भनिदिनु न, जे हो त्यही हो है, जे हो त्यही के। ल ओके। निधारैमा टिकी टलक्कै वान ट्याप हो त फेरि। सुन्तली नानीको मुहार झलक्कै कश्मीरे पछ्यौरी। ल है अब जानु पर्यो, यस्तो भिड हुन्छ नि यहाँ के यहाँ फेरि। यसो टक्क बत्ती बालेर लेन क्रस हान्नु पर्ने हुन्छ। अब चुइक्क काटिदिने रहेछ ट्याक लाएर होइन त, के हो। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चराउँदै लगाइदिउँला चोखो पियार भने जस्तै यतातिर चाहिँ ठमेल चोक हो है, यता अगाडि ठमेल चोक। अनि हामी चाहिँ ठमेलतिर नगएर आज बिहिबार छ, भोलि शुक्रबार हो, भोलितिर जानुपर्छ कि क्या हो। तर राति चिया ड्युटी सकिँदाखेरि 9 बजे आउँछ भोलि त है, गाह्रै छ नि। ट्राफिक लाइट वाइल्ड दामी छ है रातिको टाइममा पनि यो धरहरा एरिया त पुरै। जसको हामी हरियो बत्ती बल्दै जानुपर्ने छ अब। रातो बत्तीमा रोकिने हरियोमा हिँड्ने, रातो बत्तीमा रोकिने हरियोमा हिँड्ने, भन्नेले नि नियम मानेन छैन। यस्तो औडा हुन्छ गाइज है, यस्तो औडा हुन्छ। भिडियोको थम्बनेलको टाइटलको नाम चाहिँ के राख्नु भन्ने हुन्छ है, ऱ्यान्डमली जे पाइ त्यही राखिदियो है। त्यही पनि अब के भन्नु यार, के गर्नु सकिँदैन यार त्यसको लागि त खै। झिलिमिली बत्ती बालेको न न न गरेको, ए दारी बाजे तपाईँको दारी कति लामो हो, कपालभन्दा दारी लामो छ बाजेको किस्सा हो।
पक्ल गरेर हिँड्या तिम्रो साह्रै हिँडेर जानेले मुसु मुसु हाँसेर हिँड्नेले पागल बनाइछे, मलाई घायल बनाइछे। ल बसन्तपुर दरबार स्क्वायरतिर आइयो मस्तले। Wow, this is the view है। यो चाहिँ बसन्तपुर दरबारको भ्यू है गाइस। राति पनि मस्तको वातावरण छ। जाउँ न त अझै अगाडितिर, कहाँसम्म पुगिन्छ। यो चाहिँ रातिको भ्यू है, 9 बजीको। ल यस्तो मस्तले चलिरहेको छ अझै पनि यहाँ। रातिको 9 बज्यो यार, रातिको 9 बज्यो यार। यस्तो जाडोमा मान्छेहरू इभिनिङ वाक है, प्लस अब यसो नाइट सपिङ भनौँ न। यहाँ अब सस्तो सस्तो सामानहरू पाइने हो कि के हो। अब यहाँ यत्रो भिडभाड छ, यहाँ के को भिडभाड हो, पुरै मान्छेहरू सपिङ गर्नको लागि। आमामा के हो यहाँ, के बिक्री हुँदैछ? ए मोबाइलहरू के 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 मोबाइलहरू के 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 सर रहेछ यहाँ। हेर त व्यापार पुरै यस्तरी हुन्छ राति राति, यत्रो भिडभाड हुन्छ 9 बजे पनि। ए जुत्ताहरू चाहियो भने पनि सस्तो बबाल। दाइ यो कस्तो दिदी, यो स्पिकर कति हो? 350। ठिकै हो यार, नत्र बाहिर त 550 600सम्म लिन्छ हौ यसको। नर्मल्ली राम्रै हो। हरेक माल 50 रे। ओहो के हो, भिडभाड छ पुरै। लुगाहरूको रहेछ यतातिर चाहिँ। जुत्ताहरू रहेछ यतातिर चाहिँ सस्तो सस्तो दामी दामी होला। 1250 र 1000मा है जुत्ताहरू चाहिँ, 1250 1000मा। ओहो यस्तै हो। अब जति हेरे पनि चित्त बुझ्दैन है, आफूलाई चाहिँ हेरिराख्न मन लाग्छ। यो जाम पनि डेन्जर पर्दछ यार। यस्तो ठाउँमा चाहिँ खासमा गाडी मोटरहरू छिर्न नदिनु पर्ने हो, तर पनि छिराइदियो के गर्नु है। अब हिँड्ने मान्छेहरूलाई चाहिँ गाह्रो भयो क्या, ल्याएको लास्टै गाह्रो हो नि त यो त। तर पनि अब के गर्ने यार, यस्तै चलिरहेको छ जिन्दगीमा। यो मान्छेहरू हिँड्ने ठाउँ बनाएको ठाउँमा चाहिँ यसरी गाडी मोटर चाहिँ नहिराइदिए हुन्थ्यो नि यार, प्लिज क्या बालेन दाइ यार, यस्तो कम गर्नु पऱ्यो यार। यो चिज भएन क्या बालेन दाइ यार। हेर्नु न काठमाडौँ महानगरपालिका यस्तो भइरहेछ यहाँ होइन। मैले यही गाडी मोटर नछिराइदियोस् क्या, हिँडेर सपिङ गर्ने मान्छेहरूलाई कति सजिलो हुन्छ त्यति बेला त्यो भयो भने, हो कि नै। यत्रो भिड छ, यत्रो मान्छेहरू छ, त्यही पनि गाडी मोटर हाल्यो भने त हामीलाई गाह्रो हो नि त यार। कसलाई भ्याट्टा हानिदियो भने सकिएन, अनि गाह्रो हुँदैन। जति ढुले पनि यस्तै हुन्छ यहाँ बसन्तपुर दरबार स्क्वायरमा चाहिँ है। ए मान्छेहरूको भिडभाड बब्बाल डेन्जर छ। यस्तो जाडोमा पनि मान्छेहरू राति राति निस्किरहेको हुन्छ, कति सपिङ गर्नुको लागि निस्किन्छ, कतिहरू साथीभाइहरू भेट्नको लागि, कति मान्छेहरू अफिस सकाएर निस्किरहेको हुन्छ, जस्ट लाइक मी। अनि त्यही हो यार। यतातिर भैरवको मूर्ति छ।
ओके।
ओके।
के हो के, यहाँ बसन्तपुरतिर यसो आएर यसो घुमियो। अब यहाँबाट निस्किनु पर्ने हुन्छ यार, राति भइसकेको छ है। अन्डा खाने हो, चिसो अन्डा खाने हो, तातो अन्डा खाने हो कि चिसो अन्डा खाने हो दाइ? अन्डा त चिसो होला नि यतिखेर त पुरै के फ्रिजमा राखेको छ। ओके गाइज, अब बसन्तपुरबाट पनि फर्किनु पर्ने हुन्छ घरतिर। सो let's go है त, अब घरतिर जानु पऱ्यो ढक्क। जानुहोस् दाजु जानुहोस्। ए दिदी हुनुहुँदैछ यार। ल यस्तै रहेछ यहाँको माहौल पनि आजको। अब हामी सिधै घरतिर लागौँ है। म कहाँ जान्छु? घर जान्छु नि दाइ। त्यो त अहिले कहाँ जानुहुन्छ हजुर? म घर जान्छु नि सिधै। अन्त नो दायाँ बायाँ होइन त, यी के हो र? ओके, अहिले चाहिँ घर आइपुग्यो अनि मस्तले हातमुख धोएर फ्रेस भएर खाना खानको लागि रेडी हो। अनि ओभरअल त्यस्तै हो आजको दिन पनि। यति भन्दै अब यो भिडियोलाई बन्द गर्नुपर्ने हुन्छ। Thank you so much for watching this video. Stay tuned in next vlog. Okay, bye bye.